पर्ने कि पानी हाल्नुपर्ने भन्दै भन्दै हामीलाई चाहिँ हाम्रो एउटा सर हुनुहुन्छ खगेन्द्र प्रसाद सर, एसएसडी हुनुहुन्छ। त्यसै गरी अर्को सर हुनुहुन्छ भुवन राजवंशी। हामी तिनजनालाई चाहिँ उहाँले हरेक टाइममा चाहिँ कुन टाइममा भन्छ नि कुन टाइममा के हाल्ने भन्ने कुरो सबै कुरो रेखदेख गर्दै गर्दै आउनुभएको छ। र पहिला हामीलाई दुबईमा या टेक केयर गर्नुहुन्थ्यो भने आज हामीलाई चाहिँ नेपालमा गर्नुभएको छ। भन्ने खोजेको त हामीहरू यो जुन स्टेजमा आइपुगेका छौँ र यसमा आउनु र हामीलाई ल्याउनु भनेको सर सबै यसमा चाहिँ सम्पूर्ण चाहिँ श्रेय हाम्रो सरलाई हो, उहाँलाई जोरदार ताली हुनुपर्छ त्यो। र मेरो कुरो गर्दाखेरि मेरो नाम सचिन राजवंशी, घर मेरो अहिले मेचीनगर 15 अहिलेको, र पहिलाको भने ज्यामीगढी 3 पर्छ। र विगत म पनि 12 वर्षदेखि दुबईमै छु। र सरले भने जस्तै क्यान्सरमा आयो या म अहिले क्यान्सरमा आइसकेको छैन, किनकि यदि यो कोभिड नआइदिएको भए सायद म यतिखेर घरमै हुन्थ्यो होला सायद। तर कोभिडको कारणले गर्दा सायद हामी सम्पूर्णलाई आफ्नो कति सपनाहरू कति कुरोहरूले ब्याक गरेको छ, त्यो हामी सबैलाई थाहै कुरो भएको छ। र अब भन्ने खोजेको मतलब चाहिँ भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुरो हामीले सबैको आफ्नो आफ्नो प्लान पक्कै पनि होला। र आज त्यस कुरोलाई हामीले विश्राम गर्दै हामी आज यस एउटा स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम जुन आयोजना गर्नुभएछ सरलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै मैले यस स्टेजमा दुई शब्द राख्न दिनुभएको धन्यवाद दिन चाहन्छु। र विशेष गरी म आज एकदमै खुसी छु किनकि हामी यस्तो देशमा छौँ नेपालमा जहाँ हामी बिना मास्क लगाएर बस्न सक्छौँ है त। यो एकदमै राम्रो कुरो हो, किनकि अहिले पनि तपाईँ यदि दुबईमा जानुहुन्छ, युएमा बस्नुहुन्छ, कुनै कन्ट्रीमा बस्नुहुन्छ भने तपाईँ बिना मास्क बस्नु सक्नुहुन्न नम्बर वान कुरो है। भने चाहिँ हामीले यो फिल गर्नुपर्ने हुन्छ कि हामी नेपालमा कोरोना छैन भनेर, राइट? यसको लागि ताली हुनुपर्छ तपाईँहरूको लागि। र यो प्रडक्ट कुरो है। अब अहिलेको जुन जमानामा जुन अहिलेको जुन समयमा छ हामीले विभिन्न किसिमको सरले हाम्रो सुभाष सरले भनिसक्नुभयो कि युरिया, डिएपी विभिन्न किसिमको, किनकि अहिलेको लाइफस्टाइल भनेको हाम्रो can food lifestyle छ भने चाहिँ हामीले जुन पनि कुरो खाइरहेका छौँ या जुन कुरो हामीले लिइरहेका छौँ त्यो सम्पूर्ण कुरो भनेको हाम्रो सेहतको लागि चाहिँ या हेल्थको लागि चाहिँ एकदमै फाइदाजनक छैन। यो सबैलाई हामीलाई थाहै छ। र पनि हामी खान्छौँ किनकि आफ्नो लाइफ या आफ्नो जीवन गुजार्नलाई खानै पर्ने हुन्छ। या त तपाईँको आफ्नै कोठेबारी हुनु पर्यो या तपाईँको आफ्नै घरमा गाई पाल्नु पर्यो। जहाँसम्म लाग्छ मलाई यहाँ 50% साथीहरूको घरमा सायद गाई पनि नहोला, राइट? र कति त सायद गाई त भन्छ नि दुध पनि कति साथीहरूले खानु पनि हुन्न होला। भनेपछि पहिलाको जमाना हाम्रो बुवा हजुरबुवाको पालामा के थियो, घरमै दुई दुईवटा भैँसी थिए, तिन चारवटा गाई थिए र त्यही गाईको गोबरले पनि हाम्रो कति खेतीबारी हुन्थ्यो, सबै खान्थ्यो भने अहिलेको समय त्यो छैन। हामी भर पर्छ केमा, एनएमसीमा होइन त? अहिलेको एनएमसी भन्छ नि होइन, के भन्छ जुन अहिले दुध डेरीमा। भनेपछि हाम्रो लाइफस्टाइल भनेको एउटा केमा छ त, प्याकेटमा होइन त, प्याकेटमा छ। यो प्याकेटको लाइफ भनेको त्यसमा एक्सपायरी डेट हुन्छ कि हुँदैन त? भनेपछि जुन चिज हामी एक्सपायरी डेटको खान्छौँ भने हाम्रो लाइफ पनि के एक्सपायरी डेटमा पुगेको छ। त्यसै कुरोलाई ध्यानमा राखेर चाहिँ हाम्रो डाक्टर लिम्सोज्यूले चाहिँ आजभन्दा 1993मा चाहिँ उहाँले एउटा कम्पनी इस्टाब्लिस गर्नुभयो जसको नाम बिएक्सी कम्पनी। र उहाँले त्यसै बेला भन्नुभएको थियो कि समय यस्तो समय आउँछ जब मान्छेहरू बिरामी भएका भए गर्छन्, भएका भए गर्छन्। कारण के हो त? विषादीयुक्त खानेकुराले गर्दा है त। त्यसै कारणले चाहिँ मध्यनजर गर्दै उहाँले त्यस बेला चाहिँ यस प्रडक्टलाई चाहिँ उत्पादन गर्नुभएको थियो। र त्यो उत्पादन गरेको जुन प्रडक्टलाई चाहिँ उहाँले धेरै सोचेर धेरै बुझेर र एउटा धेरै एउटा जस्तो हाम्रो नेपालको पृथ्वीनारायण शाहले भने सोचे जस्तै नेपाल एकीकृत गरेको थियो नि त, त्यो सानो कुरो साधारण कुरो त होइन। त्यसो भए उहाँले पनि त्यो प्लानिङ गर्नुभयो कि यो प्रडक्ट त राम्रो छ, यो मैले एक्लै खाएर या एउटा देशमा दिएर त हुन्न कि यो मानव जातिको लागि उत्तम प्रडक्ट हो भन्ने कारणले गर्दा उहाँले के गर्नुभयो, यसलाई कसरी यो दुनियाँमा फैलाउन सकिन्छ भन्ने कन्सेप्ट लिनुभयो। र त्यतिखेर उहाँले प्लान गर्नुभयो one world one market one concept, यानि कि एकै बजार। त्यस कारण उहाँलाई विभिन्न किसिमका जेन्युन मान्छेहरूलाई जसको बुद्धिमानीहरू हुन्छ त्यो व्यक्तिहरूसँग डाक्टर इन्जिनियर धेरै यस्ता व्यक्तिहरूसँग बसेर उहाँले छलफल गर्नुभयो। र छलफल गरेर उहाँले के निकाल्नुभयो भने यदि यो प्रडक्ट मैले आफ्नो फ्याक्ट्रीमा उत्पादन गरेँ भने यो धनी व्यक्तिहरूले पाउने भए या कोही धनाढ्यहरूले मात्रै पाउने भए र साना साना यो गरिब दुखीहरूले पाउने भएनन्। त के गर्ने भनेपछि उहाँले चाहिँ एउटा सिस्टम राखिदिनु भयो, जुन सिस्टमलाई चाहिँ एमएलएम पनि भनिन्छ, नेटवर्किङ पनि भनिन्छ र डाइरेक्ट सेलिङ पनि भनिन्छ। तपाईँ के बुझ्नुहुन्छ आफै मिलाएर बुझ्नु होला। र उहाँले के भन्नुभयो, जो व्यक्तिले यो सिस्टममा लागेर प्रडक्ट लान्छ त्यो व्यक्ति न त धनी हुन्छ न त गरिब हुन्छ, किनभने ऊ त्यो कम्पनीको सेयर होल्डरमा गनिन्छ। जस्तै भक्ति सर हुनुहुन्छ, डिएक्सन कम्पनी 100 200 लगभग 202वटा कन्ट्रीमा प्रडक्ट रनिङ छ र 175वटा देशमा यसको कम्पनी इस्टाब्लिस छन्। जस्तो नेपाल, मलेसिया भनौँ न, यी सबै भुटान भयो, इन्डिया भयो, यस्ता धेरै दुनियाँमा छन्। र त्यस्तो दुनियाँमा यो कम्पनी जहाँ इस्टाब्लिस छन्, त्यस देशमा जुन सेल हुन्छ र पुरै जति पनि देशमा सेल भएको 2% प्रफिट भनेको हाम्रो भक्ति सरलाई जान्छ। भन्यो भने त्यो सिस्टम कसले बनाउनु, भक्ति हाम्रो डाक्टर लिम सुजिङले बनाउनु भयो, ताकि सम्पूर्ण व्यक्तिहरूले यो प्रडक्ट खाँदै गर्दा हेल्थी पनि होस्, प्लस यो प्रडक्टको बारे विज्ञापन गर्दा या प्रचार गर्दा चाहिँ एउटा के हो त समृद्धि पनि आओस्। त्यसैले डिएक्सनमा भन्ने गरिन्छ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। किनकि डिएक्सनको प्रडक्ट खाने हामी स्वस्थ बन्ने हो र डिएक्सनको प्रडक्टको प्रचार गर्ने हो पैसा कमाउने हो। र यो दुइटै कुरो पैसा र स्वास्थ्य भयो भने मान्छे के हुन्छ त? खुसी हुन्छ। त्यसलाई भन्छ हेल्थ, वेल्थ, ह्याप्पिनेस। त्यसै कुरोलाई चाहिँ एउटा म्यासेजको रूपमा लिएर चाहिँ मैले पनि आजभन्दा 10 वर्ष पहिला डिएक्सन सुरु गरेको थिएँ। र हरेक भन्छ नि, हरेक के के कहानी होती है भन्ने हुन्छ नि, सरले भन्छ एउटा हिन्दी, मलाई पनि बेसी हिन्दी आउँछ, हरेक के के कहानी होती है भने जस्तै मेरो पनि एउटा लाइफमा एउटै छुट्टै कहानी छ। डिएक्सनमा कोही त्यत्तिकै छिर्दैनन्, किन डिएक्सनमा छिर्नको लागि कसैले कसैलाई कुनै न कुनै तरिकाले केही न केही पाराले केही न केही घोचेको र कतै पोलेको हुन्छ। र जब त्यो व्यक्तिलाई यो घोचेको पोलेको कुरो जब लाग्छ नि र त्यो जब निको हुन्छ नि, अनि मात्रै त्यो डिएक्सनमा हुन्छ। र अर्को सरको एउटा डायलग छ, रकेट त्यत्तिकै उड्दैनन् क्या प्लेन जस्तो, होइन नि त? प्लेन त स्लो छ, रकेट किन उड्छ त? किन रकेटको पुच्छरमा आगो लागेको हुन्छ नि। जब तपाईँले यो प्रडक्टले केही काम गर्छ नि, चाहे कुनै पनि काम होस्, उहाँहरूले पुष्कर सर भन्नुहोस्, उहाँको सरी उहाँ सरको श्रीमती होइन, उहाँको पाइल्स भने जस्तो यस्तो साथी धेरै साथीहरूको धेरै व्यथा छन् र सबैको व्यथा जुन भएको कारणले गर्दा जब पिरो छ नि, अनि त्यो व्यक्तिलाई के हुन्छ भने नि, मलाई कसैले परेवाको सुली दिए पनि खाइदिन्थ्यो भन्ने हुन्छ नि। हो त्यस्तो बेलामा जो जो साथीहरू यो प्रडक्टहरू पाउँछन् उहाँ चाहिँ रकेट जस्तै भएको छ यो सिस्टम। त्यस्तै प्रकारले म पनि एकदमै पीडित भनेको चाहिँ हाम्रो ग्यास्ट्रिक प्रब्लम तपाईँलाई सबैलाई थाहै भएको कुरो हो, किनकि हाम्रो एउटा राजवंशी कल्चर भनेको पिरो र भुटेको र अमिलो भन्ने कुरो चाहिँ हुनैपर्ने हुन्छ है त, भयो भने मिठो हुन्न र पेटमा पनि जान्न भन्ने कुरोलाई मैले पनि अब सानैदेखि त्यही खाएर आएको के अरे होइन, अब 5-6वटा खोर्सानी त केही पनि खोर्सानी होइन, कमसेकम 10-12 त खोर्सानी हुनैपर्छ भने चाहिँ यस्तो यस्तोमा म पनि हुर्केर आएँ। त्यसै क्रममा जब मेरो 18, 12, 18, 19, 20 वर्ष पुगेँ तब मलाई ग्यास्ट्रिकले च्यापेको थियो है। र त्यो ग्यास्ट्रिकले च्याप्नु त च्यापिरहेको थियो। अब नर्मली भनेको हामी ग्यास्ट्रिकले च्याप्यो भने मेडिकल जान्छौँ र चिनेको मेडिकल छ भने फिस लाग्दैन, उसले भनेको झोल दबाई दिन्छ र ट्याब्लेट दिन्छ, खायो 3 महिना खायो त्यो ठिक भयो, त्यसो ढुक्क भयो, अनि फेरि जब बल्झ्यो अनि फेरि हस्पिटल कुद्यो होइन त। त्यही सिलसिला यहाँबाट सुरु भएको थियो। लगभग मेरो 5-6 वर्ष त यहीँ भइसकेको थियो। त्यही क्रम मेरो दुबईमा सुरु भयो र अब दुबईमा सुरु त त्यही क्रम त भयो। अनि त्यही कुरोलाई चाहिँ मैले पनि भोगेँ त्यहाँ। त त्यहाँ कस्तो थियो भने नेपालको जस्तो त्यहाँ दबाई किन्न पाइँदैन, कि त डक्टरलाई फिस दिनुपर्ने हुन्छ, डक्टरको फिस धेरै हुन्छ र त्यो नसक्ने कारणले गर्दा चाहिँ हामीले नेपालबाटै मगाएर लिएर आउँथ्यौँ। मैले पनि लिएर गएको थिएँ र त्यही कुरो गर्दा गर्दै एक बोतल सिसी कति महिना जान्छ र होइन, एकचोटि खाए सक्यो, त्यसपछि फेरि पिरोल्ने भयो। र मेरो ड्युटी कस्तो थियो, मर्निङ यानि कि बिहानीको 5 बजे जानुपर्ने र मेरो पेट दुख्ने 7 बजे है त, ड्युटी छिर्नुपर्ने 5-6 बजे, मेरो पेट दुख्ने सुरु हुने 7 बजे। मलाई दुख्यो भने पोल्यो भने केही न केही खायो भने ठिक हुने, नत्र भने मान्छे थला पऱ्यो। अनि मेरो खाने टाइम चाहिँ 8 बजे हुन्थ्यो। भनेपछि यस्तो हैरान भएको टाइममा चाहिँ हाम्रो एउटा साथी हुनुहुन्छ, अनि मेरो साथी थियो पहिला काम गर्ने, पछि उहाँ चाहिँ मेरो अपलाइन हुनुभयो डिएक्सन सिस्टम। मलाई के भन्नु, तँलाई के हुन्छ, किन त यसरी रुन्छस् रे भन्छ मलाई, रे भन्छ साथीहरूले हाम्रो त। अनि मैले भने के पनि हुँदैन मलाई यार, यो 7 बजेपछि मलाई केही खाएन भने मेरो पेट यति पोल्छ कि म केही गर्नै सक्दिनँ। के भयो भन् त, ए ग्यास्ट्रिकको प्रब्लम छ, ए त्यस्तो भने एक काम गर, तेरो कति बजे छुट्टी हुन्छ भन्नु मलाई। मैले छुट्टी त मेरो यस्तै हो, जति भन्नु त्यति छुट्टी हो भन्यो। त्यसो मेरो छुट्टी हुनु दे, एक ठाउँ जानुपर्छ भनेर ल अन्त ल ल जाउँ न भने मैले। अनि लिएर गयो। अब मलाई त के त्यस्तै एउटा सिसीमा झोल दबाई थियो, अनि अर्को के के एउटा डब्बा यस्तै डब्बा दिएको थियो है, अहिले त थाहा छ, पहिला त नाम थाहा थिएन। ल यो दुइटा लैजा, मजाले घोल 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 अनि स्वाट्टै खाइदियो भन्नु। अनि त्यस्तै मैले लगातार त्यही लिएर गएँ होइन।
अनि लगभग मैले त्यो एक हप्ता खाएपछि मेरो सन्चो भयो। अनि सोध्यो तँलाई के भयो, ठिक छ भने, ठिक भयो। त्यसमा भोलि आइज भन्यो, भोलि चाहिँ सरको क्लास थियो त्यहाँनिर है त। अनि गएँ, अनि गएपछि यहाँ साइन गर भन्नु, के हो भने सर साइन गर न, यो खाएको दबाई पनि त्यही हो भने। अनि साइन गरिदिएँ, अनि 9वटा प्रडक्ट दिएर पठाएको त्यसले। यो के हो भन्दाखेरि म सरसँग बुझ्न भन्नु, अनि सरले मजाले यो खायो भने ठिक हुन्छ, यो गर्ने बिजनेस हुन्छ भन्नु। अनि म पनि खुसी भएँ, खाँदा ठिक हुन्छ भने बिजनेस पनि किन नगर्ने त भन्ने चाहिँ रुममा गएँ, रुममा हल्ला गरेँ मैले है। रुममा हल्ला गर्दै एउटाले सुनेछ मेरो उतापट्टि, पैसा पनि आउँछ भन्नु, आउँछ त भन्यो, ल त त्यसो भए। अनि पैसा पनि आउँछ भने उसले पनि किन नगर्ने भन्यो, ल नि त भने। अनि साथी दुईवटा मेरो रुम पार्टनर हुनुहुन्छ अहिले चाहिँ दुइटै एउटा एसडी इएसडी हुनुहुन्छ र अर्को एसएसडी हुनुहुन्छ, उहाँ एउटा ताली हुनुहुन्छ। र तब हामीले चाहिँ मैले पनि सुरु गरेँ र उहाँले पनि सुरु गर्नुभयो र हामीले त्यही गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अहिले चाहिँ म एसएसडी भएको छु, हाम्रो सर चाहिँ एसएसडी हुनुहुन्छ र म एसडी हुन्छ। र लगभग हाम्रो खगेन्द्र सरको टिममा अहिले लगभग डायमन्डको कुरा भने 15-20 जना डायमन्ड हुनुहुन्छ, डबल डायमन्डसम्म हुनुहुन्छ भने हामीले आजभन्दा 10 वर्ष पहिले दुबईमा गएर एउटा सानो काम गर्थ्यौँ, हामीले लेबर काम गर्थ्यौँ र तब हामीले सिस्टम सुरु गरेको थियौँ भने आज हामीले नेपालमा बसी बसी पनि 175 कन्ट्रीबाट बिजनेस हामीले एक्सपान्ड गरिसकेका छौँ र त्यहाँबाट हामीले थोरै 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 प्रत्येक महिना एउटा इन्कमको रूपमा आउँछ। भनेपछि सरले भने जस्तै, हाम्रो पुष्कर सरले भन्नुभयो नि 25,000 भनेपछि अहिलेको टाइममा चाहिँ हामी तिनजना सर गर्छ, सर कुरो नगरौँ होला, हामी तिनजना सरहरू अहिलेको समयमा 50,000को लागि विदेश जानु चाहिँ पर्दैन, यो चाहिँ ग्यारेन्टेड हो। बस हामीले गर्नुपर्ने के हो त, यसले दाँत माझ्ने, यो बिहान बेलुका उठेर कफी पिउने र साबुनले चाहिँ मजाले नुहाउने। यदि हामीले यो घरमा काम गऱ्यौँ भने हामीलाई 50-60 हजारको लागि कुनै पनि गल्फ कन्ट्री त होइन, कुनै देशमा पनि जानु जरुरत छैन। भनेपछि यस्तो ब्युटिफुल सिस्टममा तपाईँहरू आज आउनुभएको छ र यो भनेको एकदमै राम्रो र एउटा जेन्युन कम्पनी हो, किनकि यो भनेको वर्ल्डमा अहिलेसम्म तपाईँ जति पनि कम्पनीहरू नाम सुन्नुभएको होला, XYZ त नाम आएको होला, तपाईँ घर घरमा कति ढकढकाएको पनि होला, त्यस्तो कम्पनीहरू चाहिँ भरोसा नगर्नु भन्छु म, किनकि हाम फाल्ने र पौडी खेल्ने भने कुवामा खेल्ने होइन नि त, कि कसो खेल्ने भने समुद्रमा खेल्ने नि त। न त्यो एउटा इन्डियाको कम्पनी हो किन समुद्रमा हाम फाल्ने होइन त। भनेपछि तपाईँले यदि डिएक्सन गर्नु, एमएलएम कम्पनी गर्नु छ या नेटवर्क बेस गर्नु छ भने डिएक्सन जस्तो कम्पनी तपाईँ वर्ल्डमा कहीँ पाउनुहुन्न। यदि पौडी नै खेल्नुहुन्छ भने समुद्रमा पौडी खेल्ने भन्दै म तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँले यति मिठो र यति मजाले सुनिदिनु भयो, यसको लागि धन्यवाद दिँदै विशेष गरी तपाईँलाई यो आउँदै गरेको शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै म एउटा बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ।